हेलो गाइस, दर्शन नमस्ते हजुर, सबै सन्चै हुनुहुन्छ? हामी पनि सन्चै छौँ है। म अहिले भर्खर खाडी मुलुकमा पाइला टेकेको छु, मलेसियामा है। मलेसियादेखिको यो भिडियो चाहिँ हाम्रो आदरणीय प्यारो दाई हुनुहुन्छ, एउटा मित्र हुनुहुन्छ, धेरै मलेसियामा बसेर धेरै अनुभवहरू सँगाल्नु भएको दाईसँग यहाँको नियम कानुन, वातावरण, मलेसिया कस्तो छ के छ भन्ने विषयवस्तुहरू लिएर आएको छु म। हाम्रो आदरणीय दाई हुनुहुन्छ, लामो समयसम्म अनुभव सँगालेर बस्नुभएको दाई, उहाँसँग कुराकानी गर्न गइरहेको छु। गाइजहरू, यो भिडियो हेरेर लाइक, कमेन्ट, सेयर अवश्य पनि गर्नुहोला। खाडी मुलुकमा कस्तो छ के छ भन्ने विषयवस्तु लिएर आएको छु, दुःख सुख गर्नुपर्छ है। म चाहिँ भर्खरै आएको छु, यहाँको विषयमा खासै त्यस्तो थाहा, त्यस्तो जानकारी छैन होइन। यस्तै यस्तै जानकारीको भिडियोहरू चाहिँ म लिएर आउँछु गाइजहरू है। हाम्रो आदरणीय दाईसँग कुराकानी गर्न गइरहेको छु गाइजहरू। हाम्रो दाईसँग अनुभवहरू, अहिलेसम्म बसेको अनुभवहरू सँगाल्नु भएको छ, के कस्तो प्रतिक्रिया आउँछ हाम्रो दाईसँग चाहिँ दाईले भन्नुहुनेछ। दाई नमस्ते।
नमस्ते भाइ, नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम आराम छ। अनि भाइ सन्चै आरामै हो?
एकदम आराम छ, एकदम आराम दाई। अब हामी त भर्खरै आइयो दाई मलेसिया, के छ मलेसियाको वातावरण, नियम कानुन के कस्तो छ दाई भन्नुहुन्छ हाम्रो दर्शकहरूलाई?
अब मलेसियाको वातावरणमा भन्दा अब नेपालको जस्तै हो होइन, नेपालको जस्तै हावापानी छ, एकदम नर्मल होइन, न जाडो न गर्मी, बाह्रै मास एकै मास हुन्छ र पानी अलि चाहिँ धेरै पर्छ, परिरहेको छ होइन। र अब नियम कानुनको बारेमा भन्नुपर्दा अब मलेसियामा अब जुन काममा आएको होइन त्यही काममा चाहिँ काम गर्न पाइन्छ, अरू काम चाहिँ गर्न पाइँदैन।
हजुर हजुर एकदम।
अब यसो बाहिर हिँडडुल घुम्दाखेरि अब पासपोर्टको फोटोकपी, पासपोर्ट आफ्नो पासमा राखेर हिँड्नुपर्छ छुट्टीको बेला।
हजुर हजुर एकदम।
अनि अब यहाँको बारेमा अब जस्तै यहाँको अब कुनै धर्म अथवा कुनै त्यस्तो संस्कृतिलाई
हजुर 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 हजुर
असर पुग्ने कामहरू कुराहरू गर्नु हुँदैन।
हजुर हजुर एकदम।
एकदम अब हिँडडुल गर्दाखेरि अब अलिक चट्ट परेको कपडा लाउनु पर्छ होइन, त्यस्तो छोटो छोटो कपडा लाउनु हुँदैन अफिसहरूमा जाँदा होइन।
हजुर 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 एकदम एकदम एकदम।
अनि अब यो भनेको चाहिँ अब एकदम नेचुरल, एकदम बाह्रै मास हरियाली हुने ठाउँ हो।
एकदम।
अनि अब यसो अलिअलि बाहिर कता कता अब कालेले पनि अलिक सताउँछ होइन, कालेहरूले अलिक केयरफुल हुनुपर्छ आफू।
हजुर। एकदम। मलेसियामा यो चोरहरू कालेहरू धेरै लाग्छन् भन्ने पनि अब खबरहरू आउँछ, हामीले सुन्थ्यौँ कि नेपालमा हुँदा है।
जस्तो कि
अब यहाँ भर्खर आइएको छ, के छ कस्तो छ होइन, हाम्रो पुरानो दाइले सबै जानकारी दिनुहुनेछ गाइज। यो भिडियो हेर्नुहोला अनि यो भिडियो हेरेर लाइक, सेयर, कमेन्ट, आफ्नो प्रतिक्रिया चाहिँ दिन नबिर्सिनु होला गाइजहरू है। खास गरी यो मलेसिया आउने नयाँ साथीभाइहरूको लागि है जानकारी दिएको मैले चाहिँ है, मलाई पनि थाहा छैन त्यस्तो। हाम्रो पुरानो आदरणीय दाइ हुनुहुन्छ, धेरै लामो समयसम्म बस्नु भएको छ। अनि बाँकी हाम्रो दाइले जानकारी दिनुहुनेछ। दाइ भन्नुहोस् हाम्रो गाइजहरूलाई अरू सुझाव सरसल्लाह दिनु त।
ल गाइजहरू अब जथाभावी घुम्न हुँदैन है। अहिले अब यो भनेको मुस्लिम कन्ट्री बाहुल्यता भएको हो है, त्यो भएको हुनाले बाहिर हिँड्दाखेरि अब त्यस्तो छोटो कपडाहरू लगाएर नजाने, अफिसहरूमा अथवा ठुल्ठुलो उसमा हिँड्दाखेरि टक्क लगाएर अब राम्रो जुत्ता लगाएर जाने, चप्पल लगाएर नहिँड्ने होइन अफिसहरूमा।
हजुर
अब यहाँको नियम कानुनलाई फलो गर्नुपर्छ, नियम कानुनलाई विपरीत असर पुग्ने खालको त्यस्तो काम कुराहरू गर्नु हुँदैन।
एकदम। हजुर हजुर
यो भनेको हामी यहाँ चाहिँ अब पैसा कमाउन आएको गाइस, त्यही भएर अब यस कम्पनीको नियम कानुन अनुसार आफू हिँड्नुपर्छ।
एकदम एकदम एकदम।
अनि चाहिँ कालेहरूले एकदमै सताउँथ्यो पहिला पहिला, पहिलेको भन्दा अहिले चाहिँ नर्मल भएको छ, नर्मल भएको छ।
अहिले नर्मल छ है।
त्यही पनि अब यस्तो बिहान बेलुका र सन्डेको प्रायः जसो सन्डेमा अब बाहिर हिँड्दा अलिक केयरफुल गरेर हिँड्नुपर्छ। एक्लै भेटाएपछि कतै अब यसै हुन्छ, लुटलाट गर्न सक्छ होइन, अलिक केयर गर्नुपर्छ।
हजुर।
अरू त हावापानी भनेको एकदम बेस्ट छ, नेपालको भन्दा पनि यहाँ दामी छ, न गर्मी न जाडो हुन्छ। अब रुममा बस्दा हामी यस्तै हो गाइज, सधैँ यहाँ ओढ्ने चाहिँदैन नेपालको जस्तो। अहिले नेपालमा त लास्टै अब चिसो छ, चिसो मौसम हो। अनि
हेर्नुहोस् गाइजहरू, हाम्रो वीरेन्द्र दाईले यति राम्रो सरसल्लाह दिनुभएको छ है। म सुरुमा आउँदा चाहिँ कस्तो लाग्थ्यो भन्दाखेरि नयाँ ठाउँमा कसरी काम गर्ने होला, के छ कस्तो छ भन्ने विषयहरूमा चिन्ता लिएर बसेको थिएँ। दाई कहाँ गएर सरसल्लाह लिएँ, दाई के छ कस्तो छ। अब सुरुमा हुन्छ नि त, अब थाहा, अब ठाउँ अब खासै थाहा हुँदैन, चिनेको हुँदैन, नयाँ हुन्छ है। अब भाषाको पनि अब प्रब्लम, त्यस कारणले गर्दाखेरि हाम्रो दाइले मलाई धेरै नै हेल्प गर्नुभएको छ। हाम्रो वीरेन्द्र दाइलाई धेरै धेरै धन्यवाद है गाइजहरू। अब हाम्रो नयाँ आउने साथीहरूलाई चाहिँ कस्तो जानकारी दिन चाहनुहुन्छ, कस्तो भन्नुहोस् त दाइ, भनिदिनु पऱ्यो हाम्रो गाइजहरूलाई, मलेसिया आउने नयाँ गाइजहरूलाई।
अब नयाँ आउने गाइजहरू अब यस्तै हो, परदेशमा हिँडिसकेपछि अब जस्तो अब घरबाट हिँड्दाखेरि जे प्लानमा हिँडेको हुन्छ, जे योजना बनाएको हुन्छ त्यही अनुसार हिँड्नुपर्छ। आफ्नो घर फ्यामिली, आफ्नो बाबुआमा, आफ्नो अब विवाहितले आफ्नो श्रीमती छोराछोरी जन परिवारको ख्याल गर्नुपर्छ होइन।
एकदम।
अनि अविवाहित भए पनि अब आफ्नो देशमा जाने आफ्नो बाबुआमाको बारेमा सोचेर हामी के गर्न पैसा दुई चार पैसा कमाउन आएको भनेर एकदम आफू सही बाटोमा हिँड्नुपर्छ, गलत बाटोमा हिँड्नुहुन्न। यसो खोलापारीतिरको छम्मा छम्मा पनि हेर्न हुन्न, त्यस्तो काम गर्नु हुँदैन।
हजुर।
यहाँ त अब हामी यसो पैसा कमाउने हो, टन्न पारेर नेपालमा गएर इन्जोय गर्ने हो गाइजहरू।
हेर्नुहोस् गाइजहरू, हाम्रो दाइले अति मिठो सरसल्लाह दिनुभएको छ है। हाम्रो त्यसको त्यो सरसल्लाह र जानकारीको लागि हाम्रो वीरेन्द्र दाइलाई धेरै धेरै धन्यवाद छ गाइजहरू है। यति भन्दै हामी अहिलेको यो भिडियोबाट चाहिँ छुट्टिन्छौँ। अर्को पार्ट यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नलाई चाहिँ हजुरहरूले मेरो फेसबुक पेज लाइक गर्नुपर्ने हुन्छ, कमेन्ट गर्नुपर्छ।
युट्युबलाई लाइक कमेन्ट सेयर गर्नुहोला गाइज।
यो भिडियो म युट्युबमा पनि हाल्नेछु, फेसबुकमा पनि फेसबुक पेज छ, फेसबुक पेजमा पनि हाल्नेछु। हजुरहरूले यस्तै जानकारी भिडियोहरू हेर्नलाई चाहिँ लाइक कमेन्ट सेयर र यस्तै जानकारी आफ्नो साथीभाइ यताउता छर छिमेकीलाई अब पुर्याउन चाहनुहुन्छ भने यो भिडियो अवश्य पनि लाइक कमेन्ट सेयर गर्नुहोला। नमस्ते, अहिलेलाई छुट्टिन्छौँ।
नमस्ते, नमस्ते गाइज, नमस्ते दर्शन।
नमस्ते।